ल आजको क्लास हामी सुरु गर्छौँ। हामी अकाउन्टको च्याप्टर 3 मा छौँ है। अकाउन्टको च्याप्टर 3 मा छौँ हामी। अब यो अकाउन्टको है, अकाउन्टको हामीले च्याप्टर 3 मा यति कुरा पढ्नुपर्छ अरे भनेर हामीले सुरुको दिन सल्लाह गरेको थियौँ हैन। र च्याप्टर 3 मा है, च्याप्टर 3 मा हामीलाई अकाउन्टिङ इक्वेसन 2 नम्बरको आउँछ, सब्सिडारी बुक 2 नम्बरको आउँछ। यो चारवटा कुराहरू अथवा यो मध्येमा तीनवटा कुराहरू जे होस् यो अन्तर्गत 15 नम्बरको एउटा क्वेसन लङ क्वेसन आउँछ, कहिलेकाहीँ 10 नत्र 15 नै आउँछ। ल यति कुरा पहिले बुझियो हो। अब हामीले अकाउन्टिङ इक्वेसन 2 नम्बरको पढिसक्यौँ, 2 नम्बर गोजीमा राखिसक्यौँ, बिर्सिने होइन है। फेरि सब्सिडारी बुक पनि 2 नम्बर पढिसक्यौँ। आज हामी लङ क्वेसन सुरु गर्दैछौँ। त्यही भएर आज तपाईँहरू कसैको पहिलो दिन छ भने पनि नो टेन्सन, यो 2 नम्बर र यो 2 नम्बरको भिडियो हेरेर पढ्ने है। यो 15 नम्बरको लागि आजदेखि अहिलेदेखि नै एक सेकेन्ड पनि क्लास स्किप नगरिकन कन्टिन्यू रूपमा पढ्ने। र यसको साथसाथै मैले एउटा कुरा अर्को पनि जानकारी गराएँ। यो सब्सिडारी बुक अन्तर्गत 2 नम्बरको कहिलेकाहीँ हामीले त purchase book, purchase return book, sales book, sales return book यो कुराहरू पढ्यौँ नि होइन, अकाउन्ट अथवा बुक। कहिलेकाहीँ bills receivable and payable book पनि सोध्छ क्या, bills receivable and payable book पनि सोध्छ। यो हामी यो 15 मार्क्सको क्वेसन सकिसकेर अन्तिममा गर्छौँ है त। यो अहिलेलाई यत्तिकै छोड्नु। अकाउन्टिङ इक्वेसन 2 नम्बरको पढ्यौँ, सब्सिडारी बुक 2 नम्बरको पढ्यौँ। सब्सिडारी बुकमा कहिलेकाहीँ यो बिल्स रिसेबल र पेबल पनि सोधिदिन सक्छ, दुईचोटि सोधेको छ। यो हामी अहिलेलाई यत्तिकै छोड्छौँ है। 15 मार्क्सको क्वेसन आजको क्लासमा सुरु गर्छौँ। ओके, त्यो मैले छोडेको होइन, अन्तिममा गर्छु। ल अब यो च्याप्टरको 15 मार्क्सको क्वेसन भन्ने बित्तिकै मलाई हाँसो उठ्छ। हामीले के गर्छौँ भने सुन्नु है त सबैजनाले, हामीले यो 15 मार्क्सको क्वेसनको लागि कति रुल्स पढ्छौँ, कति नियमहरू, यानि कि के के कन्सेप्टहरू पढ्छौँ नि। अब हामी त अहिले इक्जाम ओरिएन्टेड भएर पढ्ने हो नि त, जसरी पनि 15 मार्क्समा 15 मार्क्स ल्याउनु पर्यो, त्यही ठुलो कुरा हो। यसको लागि हामीले जर्नल इन्ट्री जान्नुपर्ने हुन्छ है। म यति सजिलो तरिकाले तपाईँहरूलाई बुझाइदिन्छु, क्लास चाहिँ कन्टिन्यू रूपमा लिने, यति सजिलो छ नि यो 15 मार्क्सको। ल अब हामीले पहिलो कुरा त मैले भनिसकेँ, यो 15 मार्क्सको क्वेसन के के सोध्छ भने, 15 मार्क्सको क्वेसन इक्जाममा के के कुराहरू सोध्छ भने यहाँ हेर्नु, सुरुमा जर्नल इन्ट्री सोध्छ, सुरुमा जर्नल इन्ट्री सोध्छ है। अनि त्यसपछि यो क्यास बुक अथवा लेजर, कि त यो मात्रै कि त यो मात्रै पनि सोध्न सक्यो, अथवा लेजरको ठाउँमा टी एकाउन्ट पनि सोध्न सक्यो। सुन्नु है, यो तीनवटा कुरा छ नि जुन मैले चिन्ह लगाएँ। यो 15 मार्क्सको क्वेसनमा ए नम्बरमा जर्नल इन्ट्री, अन्तिम नम्बरमा ट्रायल ब्यालेन्स सोध्छ, कन्फर्म हो है। बिचमा बिसिडी नम्बरमा, बिचमा बिसी अथवा सिडी नम्बरहरूमा के सोध्छ भने क्यास बुक अथवा लेजर मात्रै पनि सोध्ला, क्यास बुक अथवा टी एकाउन्ट मात्रै पनि सोध्ला, लेजर अथवा टी एकाउन्ट मात्रै पनि सोध्ला। यो तीनवटा कुरामा तीनवटै कुरा प्रायः जस्तो सोध्दैन, दुईवटा कुरा सोध्छ, कि त यो र यो, कि त यो र यो, कि त यो र यो, यानि कि यो तीनवटा कुरामा दुईवटा कुरा सोध्छ सुरुमा। अब हामीले सुन्नु है, सुरुमा जर्नल इन्ट्री जान्यो भने यो पनि सिक्ने, यो पनि सिक्ने, यो पनि सिक्ने, यो पनि सिक्ने, यो कुनै नौलो कुरा होइन। सुरुमा हामीले जर्नल इन्ट्री जान्नुपर्ने हुन्छ है। जर्नल इन्ट्री जसरी पनि हामीले जुनसुकै क्वेसन पनि समाधान गर्न सक्छौँ। त्यसको लागि के छ त टेक्निक, कसरी पढ्ने त? अब तपाईँहरू छक्क पर्नुहुन्छ आज यो क्लास पढ्नुभयो भने यति सजिलो रहेछ, अहिलेसम्म त हामीले टाउको दुखायौँ भन्ने हुन्छ। ल अब हामी फर 15 मार्क्स है, 15 नम्बरको लागि लङ क्वेसन सुरु गर्दैछौँ। र अब यसको लागि हामीले सुरुमा जर्नल इन्ट्रीको बारेमा है, जर्नल इन्ट्रीको बारेमा हामीले जर्नल इन्ट्री कसरी बुझ्ने भनेर जर्नल इन्ट्री जान्यो भने, मैले भर्खरै भने जर्नल इन्ट्री जान्यो भने त्यो बी ए नम्बरमा जर्नल इन्ट्री सोध्छ, बी सी डी पछाडि जे सोधेको कुराहरू पनि पछाडिको कुरा सजिलो छ। सुरुमा हामीले जान्नुपर्ने जर्नल इन्ट्री, मेन कुरा जर्नल इन्ट्री हो। जर्नल इन्ट्रीको कुनै पोइन्ट बिगारिदिनु भयो भने पुरै क्वेसन बिग्रियो, अलिअलि मार्क्स आउला है। जर्नल इन्ट्री जान्नुभयो, जर्नल इन्ट्री बन्यो भने पछिको त्यो टेन्सन नै नलिनु। त्यही भएर हामी सुरुमा जर्नल इन्ट्री बनाउन सिकौँ। जर्नल इन्ट्री बनाउनको लागि म 4-5 वटा एकदमै सर्टकट नोट टेक्निकहरू लेख्छु है। पहिलो नम्बरमा तपाईँहरूले लेख्नु बिजनेस स्टार्टेड, बिजनेस स्टार्टेड, क्लियर छ नि, देखिरहेछ है। बिजनेस स्टार्टेडमा यसको जर्नल इन्ट्री के हुन्छ भने, बिजनेस स्टार्टेडको जर्नल इन्ट्री चाहिँ के हुन्छ भने क्यास एकाउन्ट डेबिट, अहिले सार्नु मात्रै म एकछिनमा बुझाउँछु है। Cash account debit to share capital. अब सुरुमा रुल्सबाट personal account, real account, nominal अकाउन्टबाट लगेन, के हो कस्तो नसोच्नु कि हामीले जस्ट इक्जाममा जान्नु छ। किन त भन्दाखेरि इक्जाम त छिटो आइसक्यो नि त, 15 नम्बर ल्याउनु छ, त्यति ठुलो कुरा हो अहिलेलाई है। त्यो धेरै हामी अक्लम बक्लम सुरुदेखि बेसिक मतलब जिरो त जिरो लेभलबाटै जान्छौँ। तपाईँहरू सुरुमा हेर्नु न आजको क्लास के कस्तो लाग्छ थाहा पाइहाल्नुहुन्छ है। अब यसपछि बिजनेस स्टार्टेड पछि cash withdraw from bank, सुरुमा सार्नु है, म छिटो छिटो लेख्छु, बुझाउने काम अहिले एकछिनमा हुन्छ। Cash account debit Cash account debit to bank account, सबैको पछाडि एकाउन्ट एकाउन्ट लेख्नुपर्छ है। अब यसै गरी अर्को cash deposited into bank, cash deposited into bank भनेमा bank account debit to cash account. अब यसै गरी अर्को पोइन्ट लेख्नु, पर्चेज डेबिट। अर्को पोइन्ट लेख्नु सेल्स क्रेडिट। अर्को पोइन्ट लेख्नु रिसिभ्ड डेबिट। अर्को पोइन्ट लेख्नु पेड क्रेडिट। ल अब अन्तिमको पोइन्ट लेख्नु क्यास ब्याङ्क र डिस्काउन्ट सँगै सँगौ भयो सँगै आउँछन् भनेर लेख्नु। ल अब यस्तो तरिकाले अहिलेसम्म त हामीले जर्नल इन्ट्री पढ्दाखेरि केही यस्तो त कहिल्यै लेखेको थिएनौँ, के अचम्म लेख्यो होला यो सरले, के गर्यो होला भन्नु होला। सुरुमा सार्नु, यसको जादु अहिले देखिन्छ। अब हामीले सुन्नु, जर्नल इन्ट्री पढ्दाखेरि कति फर्मेट बनायौँ कलेजमा पढ्दाखेरि, कति के गऱ्यौँ होइन, ठिक छ रुल्स पढ्नुपर्छ, त्यो राम्रो कुरा हो कि हामीसँग त अब त हामीले इक्जामको दृष्टिकोणमा इक्जामलाई हेरेर ओरिएन्टेड भएर पढ्नुपर्ने छ होइन। जे भए पनि इक्जाम 4-5 महिना पछि हुने भए पनि मैले यही तरिकाबाट पढाउँछु। जर्नल इन्ट्रीको लागि यो 1 2 3 4 5 6 7 8वटा कन्सेप्ट बुझ्नुभयो भने जर्नल इन्ट्री जुनसुकै क्वेसन पनि गर्न सकिन्छ। यो 8वटा हेर्नु त। अब त्यो 5-6 पेज त्यो नियमहरू पढ्नु राम्रो कि यो पढ्नु राम्रो, यो पढ्नु राम्रो। ल अब मैले भन्दै गएँ, यो 3वटा इन्ट्री हामीले जान्नै पर्ने हुन्छ। बिजनेस स्टार्टेड गर्यो भने है, अब जस्तै सुरुमा क्यास लगाएर बिजनेस स्टार्ट गर्यो भने cash account debit to share capital भयो, क्यासको ठाउँमा अब गुड्स पनि होला, त्यो छुट्टै होला, अहिलेलाई त्यो छोडिदिनुहोस्। Cash account debit to share capital. अब हामीले दुईवटा पोइन्ट, ब्याङ्कबाट पैसा झिकेको र ब्याङ्कमा पैसा डिपोजिट गरेको। क्यास विथड्र फ्रम ब्याङ्क भन्यो भने cash account debit to bank, cash withdraw from bank भन्यो भने cash account debit to bank, cash deposited into bank भन्यो भने bank account debit to cash. यो बुझ्नुपर्छ, यो दुईवटा बुझ्नै पर्छ। त्यही भएर मैले यो तिनवटा इन्ट्री नै मैले किन लेखाइदिएँ भने यो जहिले पनि यही हुन्छ क्या, त्यही भएर यो इन्ट्री नै लेखाइदिएँ। अब यति त हामी पढ्न सक्छौँ नि होइन र। क्यास विथड्र फ्रम ब्याङ्क भन्यो भने cash account debit to bank, cash deposited into bank भन्यो भने bank account debit to cash हुन्छ है। अब हामी सबैले सार्नुभयो। ल अब यो पनि तपाईँहरूले बिर्सिनुभयो भने यहाँ हेर्नु, हामी टेक्निकबाट पढौँ जुन कि छिटो छरितो र सहज होस्। यो पनि बिर्सिनुभयो भने कहिले पनि खानामा सुन्नु, मेरो भनेको कुरा सुन्नु है, खाना खाँदाखेरि हामीले नर्मल खाना खायौँ भने हामी जहिले पनि दाल र भात खान्छौँ खाँदैनौँ? हेर्नु है, मैले किन भन्दैछु भने अहिले सुन्नु, हामी नर्मल दाल र भात त जहिले पनि खाइरहेको हुन्छौँ है। बरु धेरै मान्छेले तरकारी र भात चाहिँ मात्रै बरु खाँदैनन् होला, दाल र भात मात्रै खान्छन्, तरकारी पनि खालान्, तर दाल र भात चाहिँ अनिवार्य रूपमा बनाउँछौँ, हो कि होइन? त्यही भएर डिपोजिट दाल, डी भनेको दाल, डी भनेको डिपोजिट, बी भनेको भात, बी भनेको ब्याङ्क। डिपोजिट आयो भने कहिले पनि ब्याङ्क डेबिट हुन्छ। अब यो पनि जिन्दगीमा बिर्सिँदैन। तपाईँहरूले मानौ क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेर आयो भने छोपेँ मैले, मनमा नै सम्झिने, डिपोजिट भनेको छ, डिपोजिट दाल, डिपोजिटसँग त दाल भात बी, डिपोजिटसँग बी भनेपछि ब्याङ्क डेबिट हुन्छ। ए सकियो। अब डिपोजिटमा ब्याङ्क डेबिट हुन्छ भन्ने बित्तिकै हामीले bank account debit to cash भनेर थाहा पायौँ भने विथड्रमा क्यास डेबिट होला, एउटा थाहा भयो भने अर्को अटोमेटिक थाहा हुन्छ। बुझ्नुभयो यो कुरा? बिर्सिन्छ कि साथीहरू, मैले त्यही भएर यति भन्दैछु। जस्तै हामीले क्यास डिपोजिटेड इन्टु ब्याङ्क भन्यो भने है, डिपोजिटमा डीमा कहिले पनि बी आउँछ, यानि कि डिपोजिट भन्यो भने bank account debit to cash हुन्छ। यो इन्ट्री याद भयो नि। यो डिपोजिट दाल, डी भनेको दाल, बी भनेको भात होइन, बिएचएटी भात, डी भनेको डिएल दाल, डी भनेको डिपोजिट, डी भनेको दाल हो, दालसँग कहिले पनि भात हुन्छ, त्यही भएर डिपोजिट आयो भने bank account debit to cash भयो भनेर यो डेबिट हुन्छ कि जुन भात हो नि त्यो डेबिट हुन्छ। फेरि यहाँ नराख्ने, डिपोजिटमा डीसँगै बी आउँछ, बी भनेको ब्याङ्क हुन्छ, bank account debit to cash भनेर याद भयो भने डिपोजिटको entry bank account debit to cash याद भयो भने विथड्रको entry cash account debit to bank होला, यसको उल्टो हुन्छ ठ्याक्कै। यो याद भयो भने यो पढ्नु पर्यो त, यसको ठ्याक्कै उल्टो हो, क्यास क्रेडिट छ डेबिट भयो, ब्याङ्क डेबिट छ माथि क्रेडिट भयो। कति सजिलो, याद भयो कि भएन? भयो हो।
यो कुराले अल्मल्याउँछ कि अब तपाईँहरू बिर्सिनुहुन्न। र अब हामी हेरौँ, पर्चेज कहिले पनि debit, purchase debit sales credit थाहा होला, यो सबै सुरुमा हामी याद गरौँ के, अनि मात्रै क्वेसन गर्ने। पर्चेज डेबिट सेल्स क्रेडिट सबैलाई थाहा छ, रिसिभ डेबिट पेड क्रेडिट यो पनि सबैलाई थाहा छ है, रिसिभ्ड डेबिट पेड क्रेडिट। ल purchase debit sales credit, receive debit paid credit, यति याद भयो होइन। र अब अर्को कुरा, क्यास ब्याङ्क र डिस्काउन्ट कहिले पनि सँगै आउँछन् है। डेबिटमा क्यास भयो भने क्रेडिटमा ब्याङ्क आउँदैन कहिले पनि, डेबिटमा ब्याङ्क भयो भने क्रेडिटमा क्यास आउँदैन, यो दुईटा बाहेक। एक ठाउँमा क्यास एक ठाउँमा, ब्याङ्क अर्को ठाउँमा, ब्याङ्क एक ठाउँमा क्यास अर्को ठाउँमा छ नि, त्यही भएर यो भनेको कन्ट्रा एन्ट्री हुन्छ के। यो दुईटा बाहेक क्यास ब्याङ्क र डिस्काउन्ट तिनवटा भए पनि दुईवटा भए पनि एउटा, जस्तै क्यास एकापट्टि डिस्काउन्ट अर्कोपट्टि कहिले हुँदैन, ब्याङ्क अर्कोपट्टि क्यास अर्कोपट्टि, यानि कि क्यास ब्याङ्क र डिस्काउन्ट कि त डेबिटमै हुन्छन् कि त क्रेडिटमै हुन्छन्, यो दुईटा बाहेक। यो कुरा पनि याद भयो, सकियो। यति बुझ्नुभयो भने जर्नल एन्ट्री सकियो के, अहिले एकैछिनमा थाहा पाइहाल्नुहुन्छ है। अब हामी एउटा टेक्निक अर्को पनि याद गरौँ है, यहाँनिर थपौँ। पिसी भनेर याद गर्न सकिन्छ, पर्सनल कम्प्युटर भनेर। यानि कि पिसीको मिनिङ कहिल्यै पनि पर्चेजसँग क्रेडिटर हुन्छ के, भने सेल्ससँग के होला त डेप्टर होला। अहिले जर्नल एन्ट्री के गर्ने कसरी गर्ने भन्दा पनि मैले यहाँ जे भन्छु त्यति मात्रै सुन्ने, अरू कुरा छुट्टै छ है। पर्चेजसँग पिसी भनेर याद गर्ने के, पिसी भनेको पर्सनल कम्प्युटर, हामी पिसी भन्छौँ नि कम्प्युटरलाई, याद भयो। अब पर्चेजसँग पिसी क्रेडिटर, सेलसँग पर्चेजसँग क्रेडिटर हो भने सेलसँग डेप्टर त अनिवार्य हुन्छ नि त। रेकर्डेड भिडियो नि प्रोभाइड हुन्छ, हजुर सबै रेकर्डेड भिडियो हुन्छ, प्रोभाइड हुन्छ है। भिडियो रेकर्ड अहिले पनि भइरहेछ है, सबै मिल्छ रेकर्डेड भिडियोहरू, पुरानो पनि मिल्छन्, यो अहिलेको पनि मिल्छ, अघिल्लोचोटि भएको क्लासको पनि मिल्छ क्या है, जति पनि जे पनि सबै कुराहरू मिल्छ। ल अब बाँकी त्यस्तो कुराहरू पर्सनल म्यासेज गरेर सोध्नु होला। आजको क्लास चाहिँ अन्तिमसम्म बसिदिनु, कोही नयाँ हुनुहुन्छ भने पनि हाम्रो एडमिसन भइसकेको स्टुडेन्टहरूले त पक्कै पनि पढ्नुहुन्छ। ल बुझियो, यति कुरा सबै थाहा भयो। बिजनेस स्टार्टेड भन्यो भने cash account debit to share capital, यहाँ डिपोजिट भन्यो भने bank account debit to cash, withdraw भन्यो भने cash account debit to bank, purchase debit sales credit, receive debit paid credit, cash bank र डिस्काउन्ट कहिले पनि सँगै आउँछन्। पिसी भनेको पर्चेजसँग क्रेडिटर हुन्छ भने सेल्ससँग डेप्टर हुन्छ। पिसी पर्चेजसँग क्रेडिटर भयो भने सेल्ससँग त डेप्टर होला नि त है, बुझ्नुभयो। आज मैले बिहानको खानामा रोटी खाएन भन्यो भने मैले बिहान भात खाएको रहेछु भन्ने अटोमेटिक बुझ्यो नि होइन। चाउमिन खानुभयो होला, मोमो खानुभयो होला भन्नु होला फेरि विरोध गर्नुलाई त होइन, मतलब एउटा इक्जाम्पल के है। पर्चेजसँग क्रेडिटर हो भने यो त हामीले पिसीबाट थाहा भयो, सेल्समा डेप्टर होला। ल यति कुरा बुझ्नुभयो भने सकियो, जर्नल एन्ट्री फिनिस। ल अब हामी सिधै क्वेसन गर्छौँ। अब यसको रुल्सहरू पढाएन सर किन यस्तो त्यस्तो नभन्नु होला, अहिले पहिले क्लास बस्नु अन्तिमसम्म अनि थाहा हुन्छ। ल अब हुन त हामीलाई पर्सनल एकाउन्ट भनेको के हो, receiver debit giver credit. Real अकाउन्टमा के हुन्छ, what comes in debit what goes out credit. Nominal अकाउन्टमा के हुन्छ, expenses and losses are debit, income and gain are credit हुन्छ। अब त्यो रुल्स त हो, तर हामीले त्यो जति पढे पनि त्यो personal account, nominal account, real account जति पढे पनि त्यो अझ हामी कन्फ्युजन भइहाल्छौँ के। त्यसको लागि सबैभन्दा ठुलो टेक्निक हो, त्यो माथि पनि झन् छिटो इक्जाम आइरहेछ है। ल अब हामी सिधै क्वेसन गर्छौँ, यति बुझ्नुभयो भने तपाईँहरूको फिनिस भयो, फिनिस नै भयो। अब एउटा क्वेसन हामी समाधान गर्छौँ साथीहरू, हेर्नु होला। जर्नल इन्ट्री जाने भने त्यो फेरि पछाडिको भन्नु होला सर, त्यो पछाडिको ledger, cash book, T account, trial balance के गर्ने, त्यो त जर्नल इन्ट्री पछिको कुरा हो नि त, त्यो त्यहीँनिर सिकिने कुरा हो। जर्नल इन्ट्री भनेको मेन कुरा हो साथीहरू है। ल अब हामी सबैजना सुरुमा कुन क्वेसन गरौँ भन्दाखेरि सबै कुरा सोधेको यो 78 सालको क्वेसन। अगाडि कति मिस भयो मेरो क्लास अहिलेसम्म, आज फर्स्ट डे हो भने हामीले 2 नम्बरको अकाउन्टिङ क्वेसन है, 2 नम्बरको सब्सिडियरी बुक पढ्यौँ, 4 नम्बर मात्रै पढेको छौँ। आजदेखि सही समयमा जोइन गर्नुभएको छ, कोही नयाँ हुनुहुन्छ भने। ल हेर्नु, अब हामी यो 2078 सालको क्वेसन सुरुमा समाधान गर्छौँ है। 80को 80 होइन मैले भनेको सुन्नु न, मैले सुरुमा कुन क्वेसन गर्छु के गर्छु भन्ने कुरा तपाईँहरूले सुन्नु मात्रै, त्यो मात्रै गर्ने। म 78 गर्नुको मिनिङ 79 नगर्ने, 80 नगर्ने, 81 नगर्ने चाहिँ होइन है। सुरुमा यो गर्छु म, त्यसपछि 79 80 81 गरौँ, म सबै क्वेसन समाधान गरिदिने हो। तर आज पहिलो क्लासमा यो गर्छु, किनभने कुन क्वेसन पहिले गर्दाखेरि कसरी सजिलो हुन्छ भन्ने मलाई थाहा छ नि त है। ल ओके, अब तपाईँहरूले 78 साल क्वेसन नम्बर 17 सबैजनाले ध्यान दिनु होला। हामी जर्नल इन्ट्री बनाउने।
सुरुमा यो गरेँ त्यो अगाडिको छोडेँ भने नसोच्ने के है। 2078 साल क्वेसन नम्बर 17, 78 सालमा सोधेको छ। अब हेर्नु मैले के के सोध्छ भने अघि यहाँ के सोधेको छ भने है, यो एडिसनल इन्फर्मेसनहरू दिएको छ। यो तपाईँहरूको एडजस्टेड ट्रायल ब्यालेन्सवाला छ। अर्कै क्वेसन गरे नि हुन्छ हुन त, एकैछिन है। सुरुमा कुन क्वेसन गर्दाखेरि सजिलो होला भने तपाईँहरूलाई सुरुमा चाहिँ तपाईँहरूले 79 गरौँ न त, 79 गरौँ, किनभने यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको छ है। 79 गरौँ है त, 79 क्वेसन नम्बर 17 गरौँ ल, 79 गरौँ, ओके नो प्रब्लम। यो गरौँ है। यो गर्नुको मिनिङ यो मात्रै गर्ने भनेको होइन कि सबै गर्छु म, आज पहिलो क्लास यो गरौँ है। ल अब हामी यसमा के भनेको छ यहाँ, किनभने additional information adjusted trial balance बनाउनु पर्ने हुन्छ कि त्यो पछिको कुरा छुट्टै छोडिदिनुहोस् अहिलेलाई, अहिले जे पढ्छौँ त्यो सिक्छौँ है। यहाँ हेर्नु, journal entry for the above transaction भन्यो कि भनेन? भन्यो। ट्रिपल कोलम क्यास बुक भन्यो कि भनेन? भन्यो है। प्रोभाइड सबै क्लासहरू मिल्छ, तपाईँहरूले त्यो सबै अन्य इन्फर्मेसनको लागि हामीलाई वाट्सएपमा मेसेज गर्नु न है, अन्य अहिले क्लासमा डिस्टर्ब हुन्छ। ल आज यहाँदेखि पढ्नु। यहाँ हेर्नु, जर्नल इन्ट्री सोध्यो है, क्लास टाइम भनेको बिहान 7 देखि 8 अकाउन्ट, 8 देखि 9 स्ट्याटिस्टिक्स हो है। ल यहाँ हेर्नु, जर्नल इन्ट्री सोध्यो, क्यास बुक सोध्यो, अकाउन्ट रिसिभेबल र अकाउन्ट पेएबल अकाउन्ट भनेको यो तपाईँहरूको लेजर अकाउन्ट सोध्यो, ट्रायल ब्यालेन्स सोध्यो। यो क्वेसनमा के सोध्यो? जर्नल इन्ट्री है। म्यासेज धेरै नगर्नु न हजुर, मैले कतिचोटि भनौँ धेरै भनिसकेँ, डिस्टर्ब हुन्छ क्लासमा पनि है। क्लास आज बिहान नभएर अहिले राखिएको हो है, क्लास आज बिहान नभएर अहिले राखिएको हो। क्लास हुने भनेको बिहान 7 देखि 8 अकाउन्ट, 8 देखि 9 स्ट्याटिस्टिक्स हो। अहिलेसम्म हामीले अकाउन्टको अकाउन्टिङ इक्वेसन र सब्सिडियरी डायरी बुक 2-2 नम्बरको गऱ्यौँ। ल अब नो कन्फ्युजन, त्योभन्दा बाँकी क्वेसनहरू हामीलाई वाट्सएपमा सोध्नु होला। अलि हेर्नु, यहाँ हेर्नु, यहाँ के सोध्यो? Journal entry, triple column cash book, यो अकाउन्ट रिसिभेबल र अकाउन्ट पेएबल भनेको लेजर अकाउन्ट हो, यो भनेको ट्रायल ब्यालेन्स। यो क्वेसनमा हामीलाई मैले त भने यो जर्नल इन्ट्रीको लङ क्वेसनमा के के आउँछ, ए यति कुरा सोध्छ भने कि भनेन। अहिले यो क्वेसनमा हामीलाई के सोध्यो? Journal entry, cash book, ledger र ट्रायल ब्यालेन्स सोध्यो, टी एकाउन्ट सोधेन। यानि कि यो तिनवटा कुरामा कुनै दुईवटा कुरा सोध्छ क्या। अब यही क्वेसनमा हामीले टी एकाउन्ट बनाउन पनि सिकिदिन्छौँ क्या है। ठिक छ, अर्को क्वेसनमा बनाए पनि जे भयो नि सुरुमा जर्नल इन्ट्री गरौँ है, सुरुमा जर्नल इन्ट्री गरौँ, जर्नल इन्ट्री नै ठुलो कुरा हो। अब हामीलाई सुरुमा भनेको छ जर्नल इन्ट्री, जर्नल इन्ट्रीको फर्मेट बनाउने। म 15 नम्बरमा 15 नम्बर ल्याउन सक्ने बनाइदिन्छु है यो च्याप्टरबाट। जर्नल इन्ट्रीमा सुरुमा हामीले के गर्छौँ? डेट लेख्छौँ है, त्यसपछि पार्टिकुलर लेख्छौँ, त्यसपछि पिआर लेख्छौँ, पोस्ट रेफरेन्स, त्यसपछि डेबिट लेख्छौँ, त्यसपछि क्रेडिट लेख्छौँ। यो हाम्रो जर्नल इन्ट्रीको फर्मेट हो साथीहरू। हेर्नु, डेट लेख्छौँ, त्यसपछि पार्टिकुलर लेख्छौँ, त्यसपछि पिआर लेख्छौँ, त्यसपछि डेबिट आरएस र क्रेडिट आरएस लेख्छौँ। ठिक छ, जर्नल इन्ट्रीको फर्मेट हो। अब हामी सबैको जर्नल इन्ट्री बनाउने अघिको त्यति रुल्स थाहा भयो भने थाहा हुन्छ। यहाँ हेर्नु, सुरुमा वैशाख 1 भनेको छ नि, वैशाख, म वैशाखलाई बिएआई मात्रै लेखेँ किनभने यो पुगेन, त्यही भएर तपाईँले वैशाख लेख्नु। वैशाख 1 गते के भन्यो भने हेर्नु, collected RS 10 lakh from owners of the agency in exchange of share. कहिले पनि सुरुमा बिजनेस स्टार्ट गर्छ क्या, यसले के भनेको भने 10 लाख रुपियाँ कलेक्ट गरेर, 10 लाख रुपियाँ कलेक्ट गरेर त्यो owner of the agency in exchange of share, यानि कि 10 लाख रुपियाँको टोटल सेयर के सेयर खोल्यो होला, मतलब 10 लाख रुपियाँ बराबरको टोटल कतिजना मिलेर त्यसको त्यहाँ लगानी गरे, कसैले 10%, कसैले 20%, कसैले 50% यसरी सेयरहरू लिए होलान्, यानि कि बिजनेस स्टार्ट भयो होला। 10 लाख रुपियाँ लगाएर बिजनेस स्टार्ट भयो भनेको छ। यही हो कि होइन? बुझ्नु पर्यो सधैँ हामीलाई। यहाँ हेर्नु, यहाँ त स्टार्टेड बिजनेस भनेको छ नि, यहाँ यसरी पनि भनिदिन्छ, कलेक्टेड 10 लाख रुपियाँ कलेक्ट गरेर owners of the agency in exchange of share भनेकै 10 लाख रुपियाँ कलेक्ट गरेर बिजनेस स्टार्ट गरियो भनेको हो। अब बिजनेस स्टार्टको इन्ट्री मैले अघि तपाईँहरूलाई सिकाएँ कि सिकाएन? यसको प्रब्लम जहिले पनि यही हुन्छ, क्यास एकाउन्ट डेबिट, गुड्स लगायो भने गुड्स एकाउन्ट पनि डेबिट हुन्छ, त्यो कन्डिसन आउँछ, अहिले छोडौँ। Cash account debit to share capital 10 lakh रुपियाँ, 1 10 100 हजार 10,000 लाख 10 लाख हो। अब यसको हामीले न्यारेसन पनि लेख्नुपर्ने हुन्छ, न्यारेसन पनि लेख्ने, यसको आपत्ति भएन। बिजनेस स्टार्टेडको क्वेसनको हामीलाई कुनै पनि आपत्ति हुँदैन। न्यारेसन के लेख्ने भने हेर्नु, बिजनेस स्टार्टेड कलेक्टेड यो यहाँ हेर्नु एजेन्सी यो business started for business started भनेर लेख्ने। यसरी न्यारेसन लेख्दाखेरि जे लेख्दा नि हुन्छ कि बिङ भनेर लेख्ने अथवा फर बिजनेस स्टार्टेड भन्ने सकियो है। यो चाहिँ पहिलो वैशाख 1 को एन्ट्री सकियो अथवा बिङ बिजनेस स्टार्टेड भन्ने, यसको कुनै पनि आपत्ति भएन। सुरुको इन्ट्री बुझियो, यो कहिले पनि बिजनेस स्टार्टेडको हुने यही हो, यसमा त केही आपत्ति नै भएन है, यसको टेन्सन नलिनु। अरू क्वेसनमा पनि त्यही हुने हो। अब वैशाख 2 मा के भन्यो, वैशाख 2 मा के भन्यो भने अब चाहिँ तपाईँहरूले अघिको नोट नहेर्ने के, किनभने त्यो त मैले त्यहीँनिर याद गराएको छु नि त। तपाईँहरूले अब हेर्नु नै छ भने किन याद गरेको त होइन, त्यही भएर याद गरेको कुराहरू अब नहेर्ने, पछाडि यत्तिकै गर्न सक्ने। डिपोजिटेड इन्टु ब्याङ्क भन्यो भने डी हो, कति सजिलो। डी भनेको दाल, दालसँग भात आउँछ रे, भात भनेको बी हुन्छ, यानि कि डिपोजिटमा बी डेबिट हुन्छ, भात डेबिट हुन्छ, बी भनेको bank account debit, bank account debit to अनि क्रेडिटमा क्यास एकाउन्ट होला। ल हेर्नु त, विथड्र भनेको थियो भने यसको ठ्याक्कै उल्टो हुन्थ्यो। डिपोजिटेड इन्टु ब्याङ्क भन्यो भने bank account debit to cash, 8 lakh रुपियाँ, 8 लाख रुपियाँ ल भयो फर डिपोजिटेड इन्टु ब्याङ्क भन्ने। अब यहाँ हामीले न्यारेसन लेख्दाखेरि तपाईँहरूले कन्फ्युजन नहुने है त। न्यारेसन लेख्दाखेरि कहिल्यै पनि तपाईँहरूले कन्फ्युजन नहुने, न्यारेसनमा फर लेख्ने अनि जे त्यहाँ छ नि क्वेसनमा त्यो लेखिदिने, पुरै सार्दा नि हुन्छ। फर यहाँ हेर्नु, हरेकको न्यारेसन लेख्नुपर्छ। न्यारेसन भनेको यो यस्तो कुरा हो, लेखेन भने मार्क्स काट्छ, लेख्यो भने गलत लेख्यो भने केही हुँदैन। गलत भन्नाले अब को गलत लेख्छ र, क्वेसन सार्न त आउँछ नि। For cash deposited into bank भन्ने, फर अथवा डिपोजिटेड इन्टु ब्याङ्क मात्रै लेख्ने, अङ्कलाई छोडेर अक्षरहरू जम्मै सार्ने के, यति हो narration. For cash deposited into bank. यो इन्ट्रीमा पनि केही प्रब्लम भयो? भएन होला। अब जान्छौँ हामी वैशाख 5 गते, यसपछि बिएआई वैशाख 5 गते है। वैशाख 5 गते के भनेको छ भने यहाँ हेर्नु, paid 3 month rent in advance 30,000। अब अघिको टेक्निक ख्याल गर्ने, मैले तपाईँहरूलाई के लेखेको छु, रिसिभ्ड डेबिट हुन्छ, पेड क्रेडिट हुन्छ भनेर लेखेको छु कि छैन? पेड भन्यो भने अब क्रेडिट हुन्छ, पेड भन्यो भने क्रेडिट हुन्छ। अब के क्रेडिट हुन्छ त? पेड भन्यो भने क्रेडिट हुन्छ, पेड देख्न साथ क्रेडिट हुन्छ। के क्रेडिट हुन्छ भने paid 3 month rent in advance 30,000 रुपियाँ पैसा तिरेको छ नि त, पेड कहिले पनि क्रेडिट हुन्छ। अब क्रेडिट के राख्ने त त्यहाँ भने पैसा तिरेको छ नि त, टु क्यास एकाउन्ट क्रेडिट भयो। ए सुन्नु है, सुन्नु, फेरि सुन्नु, एउटा क्वेसन राम्रोसँग बुझ्यो भने अरू क्वेसन सजिलो हुन्छ के। Paid 3 month rent in advance, 3 महिनाको भाडा अग्रिम रूपमा 30,000 रुपियाँ पेड गरियो भनेको त हो नि, पेड क्रेडिट हुन्छ। अब पेड के गरेको छ त? पेड क्यास छ नि त, त्यही भएर क्यास क्रेडिट भयो। अब यहाँनिर चेक दिएको भए के हुन्थ्यो? टु ब्याङ्क क्रेडिट हुन्थ्यो। पेड क्रेडिट हुन्छ। अब टु पेड लेख्ने होइन कि क्रेडिटमा पेड के छ त? सुन्नु है, कहिले पनि पेड क्रेडिट हुन्छ। अब त्यो के चाहिँ पेड गरेको छ त? क्यास पेड गरेको छ नि त, त्यही भएर टु क्यास भयो। अब यदि क्रेडिट एउटा कुरा क्रेडिट हुन्छ भनेर थाहा पायो भने अर्को कुरा त डेबिट हुन्छ नि। अर्को के डेबिट होला यसमा? रेन्ट छ, रेन्ट डेबिट होला। अब तर एडभान्स रेन्ट एकाउन्ट लेख्ने, एडभान्स रेन्ट एकाउन्ट डेबिट लेख्ने, किनभने अग्रिम रूपमा दिएको भएर, नत्र rent account debit to cash हुन्थ्यो, अहिले एडभान्स लेख्ने 30,000 रुपियाँ सकियो है। न रुल्स बुझ्नु छ न केही बुझ्नु छ, जर्नल इन्ट्री सकियो। फर के भन्ने अब? For rent paid in advance भन्ने, रेन्ट पेड इन एडभान्स भन्ने कुरो बुझियो। पेड क्रेडिट हुन्छ रे। अब के चाहिँ पेड गरेको छ त? पैसा पेड गरेको छ नि त, पैसालाई क्रेडिटमा राख्यौँ। अब टु क्यास क्रेडिट भयो भने क्वेसनमा जे देखिन्छ त्यो डेबिट हुन्छ। अब क्वेसनमा के देखिरहेछ? रेन्ट देखिरहेछ नि, रेन्ट डेबिट भयो। तर एडभान्स किन थप्यौँ भने अग्रिम एडभान्स रेन्ट भनेर एडभान्स लेख्यौँ। कति सजिलो छ हेर्नु न, केही मेहनतै गर्नु पर्दैन कि एउटै क्वेसन बुझ्यो भने तपाईँहरू पछि म अर्को क्वेसन पनि गर्न सक्छु भन्ने हुनुहुन्छ कि, साँच्चीकै हो। अब वैशाख 8 हेरौँ। वैशाख 8 मा हामीलाई के भनेको छ भने है, यहाँ हेर्नु है, purchase office equipment for Rs 1 lakh and paid 20% of cash and balance through cheque. Purchase देखियो कि देखेन? यहाँ हेर्नु, यता हेर्नु, यता हेर्नु, पर्चेज देखियो कि देखेन? पर्चेज डेबिट हुन्छ। अघि हामीले यहाँ लेख्यौँ कि लेखेनौँ? है, पर्चेज देख्न साथ डेबिट हुन्छ, पर्चेज देख्न साथ डेबिट हुन्छ। अब डेबिटमा के लेख्ने त?
पर्चेज के गरिएको त त्यो, जसरी अघि हामीले पेड क्रेडिट हुन्छ भनेर सम्झ्यौँ नि, के चाहिँ पेड गरेको छ त्यसलाई क्रेडिटमा राख्यौँ। अब अहिले पर्चेज डेबिट, पर्चेज छ, पर्चेज डेबिट हुन्छ। अब के चाहिँ पर्चेज गरिएको छ त्यसलाई चाहिँ डेबिटमा राख्छौँ। पर्चेज नराख्ने कि अफिस इक्विपमेन्ट किनेको छ नि त, त्यही भएर इक्विपमेन्ट एकाउन्ट डेबिट लेख्ने। अनि अर्को कुरा, कहिले पनि गुड्स किनेको छ भने पर्चेज नै राख्नुपर्छ डेबिटमा है, बुझ्नुभयो? पर्चेज गुड्स भन्यो भने गुड्स एकाउन्ट नराख्ने, कहिले पनि पर्चेज नै राख्ने। पर्चेज मेसिनरी, पर्चेज तपाईँको कम्प्युटर भन्यो भने मेसिनरी एकाउन्ट, कम्प्युटर एकाउन्ट भनेर राख्ने, तर पर्चेज गुड्स भन्यो भने चाहिँ पर्चेज नै राख्ने। मैले फेरि एकचोटि भने, पर्चेज देख्न साथ पर्चेज क्वेसन पढ्नै परेन कि पर्चेज यो छ, पर्चेज त डेबिट हुन्छ, के छ त इक्विपमेन्ट छ, त्यही भएर इक्विपमेन्ट एकाउन्ट डेबिट भयो। अब यो कुरा डेबिट भइसकेपछि त्यहाँ क्वेसनमा भएको कुरा अर्को त डेबिट होला। जसरी अघि हामीले हाम्रो काम यति मात्रै हो कि त्यो क्वेसनमा कि त डेबिटवाला पोइन्ट पत्ता लगाउने कि त क्रेडिटवाला पोइन्ट पत्ता लगाउने हाम्रो काम हो। यो क्वेसनमा हामीले डेबिटवाला पोइन्ट पत्ता लगायौँ किनभने पर्चेज डेबिट हुन्छ, इक्विपमेन्ट किनेको छ, इक्विपमेन्ट एकाउन्ट डेबिट भयो। अब एउटा पोइन्ट हामीले पत्ता लगाउने हो। जस्तै अघि क्रेडिटमा हामीले पत्ता लगायौँ, क्वेसन पढेर जे छ त्यहाँ डेबिटमा लेख्यौँ। अहिले डेबिटको हामीले पत्ता लगायौँ, अब क्वेसन पढ्ने जे जे छ क्रेडिटमा हुन्छ। ल, पर्चेज अफिस इक्विपमेन्ट 1 लाख रुपियाँ and pay 20% cash and balance through cheque. 1 lakh रुपियाँको यहाँ हेर्नु, पर्चेज इक्विपमेन्ट 1 लाख रुपियाँको किनेको हो। अब जे जे छ त्यहाँ क्वेसनमा बाँकी क्रेडिटमा राख्ने हो। नबुझेको ठाउँमा अहिले नै सोध्नु होला है। भने अब यहाँ हेर्नु, 20% क्यास दिएको रहेछ, बाँकी चाहिँ चेक दिएको रहेछ। भने के के कुरा भेटायौँ बाँकी हामीले? क्यास पनि भेटायौँ, चेक पनि भेटायौँ। चेक भनेको ब्याङ्क हो। कुरो बुझियो? पर्चेज डेबिट हुन्छ, के पर्चेज छ त त्यो डेबिट राख्यौँ। त्यहाँ क्वेसनमा जे जे छ एउटा पोइन्ट हामीले पत्ता लगाउने, डेबिट अथवा क्रेडिट साइडको एक साइडको हामीले पत्ता लगाउने, अर्को साइडको क्वेसन पढ्ने, सबै लेख्ने। ए अब यहाँनिर 20% नगद दिएको रहेछ, बाँकी चाहिँ चेक दिएको रहेछ। भनेपछि 1 लाखको नगद दिएको 20% रहेछ, 20,000 रहेछ, बाँकी चाहिँ 80%, 80,000 दिएको होला ब्याङ्क। चेक चाहिँ, चेक भनेको ब्याङ्क हो। राम राम, कति सजिलो छ जर्नल इन्ट्री, कति सजिलो छ हेर्नु त, केही पढ्नै पर्दैन के। अब हामी के भन्छौँ, for equipment purchase on cash and credit भन्ने, Equipment purchase on cash and credit भन्ने। ए यो लेख्न आएन भने, यसरी मिलाएर लेख्न आएन भने फर लेख्ने, जम्मा यो सारिदिने के, केही पनि purchase office equipment for cash and credit, त्यो झनै राम्रो भयो है। सकियो कि सकिएन? के कन्फ्युजन छ अहिलेसम्म? दिमागमा बोझ पनि छैन, हामीलाई भार पनि छैन। र वैशाख 8 पछि अब हामी वैशाख 10 मा जान्छौँ है। वैशाख 10 मा के भनेको छ भने 5-7वटा क्वेसनहरू मजाले सबै क्वेसन प्र्याक्टिस गऱ्यो भने इक्जाममा जस्तो आए पनि मिल्छ, इक्जाममा कहिले पनि गाह्रो आउँदैन। यो इक्जामकै क्वेसन त हो नि होइन। वैशाख 10 मा billed to customer for service provided 2 lakh. अब यहाँ हेर्नु, सर्भिस दिनु भनेको सेल्स गर्नु हो कि होइन? यो पोइन्टमा हामीले हाम्रो यति टेक्निक मध्ये के पोइन्ट भेटायौँ भने सेल्स भेटायौँ के। सेल्स सर्भिस भनेकै सेल्स हो नि त, सर्भिस भन्नु र सेल्स भन्नु एउटै त हो नि। सर्भिस दिए पनि केही बिक्री गरे पनि त्यो एउटै एउटै हो कि होइन? अनि यो पोइन्टमा हामीले सर्भिस या अथवा सेल्स भेटायौँ भने सर्भिसलाई क्रेडिटमा राख्ने। ए सर्भिस त क्रेडिट हुन्छ, टु सर्भिस रिभेन्यू। ए यो हामीले हाम्रो काम हो। हाम्रो काम के हो भने कि त डेबिटको कि त क्रेडिटको पत्ता लगाउने काम हो। एउटा हामीले के काम गऱ्यौँ, क्रेडिटको मान पत्ता लगायौँ, क्रेडिटमा पत्ता लगायौँ। त्यहाँ सेल्स भनेको भए टु सेल्स लेख्थ्यौँ, सर्भिस भनेको भएर टु सर्भिस लेख्यौँ। सर्भिस र सेल्स एउटै हो। हाम्रो यो टेक्निकबाट हामीले यो क्वेसनमा यो मान पत्ता लगायौँ, ठिक छ। अब डेबिटमा के हुन्छ त, अब अर्को कुरा के हुन्छ भन्ने कुरा क्वेसन पढ्ने, बुझेर लेख्ने। ए बिल टु कस्टमर सर्भिस 2 लाखको सर्भिस दिए बापत कस्टमरलाई बिल बनाइएको रहेछ क्या। उधारोको कुरा आयो, उधारोको कुरा आयो क्या आएन? उधारोको कुरा आयो भने पिसी पर्चेससँग क्रेडिटर, सेल्ससँग डेप्टर हुन्छ कहिले पनि। डेप्टर भन्नु र अकाउन्ट रिसिभेबल भन्नु एउटै हो, अकाउन्ट डेबिट। ल ल यो पोइन्ट फेरि हेर्नु है। यो हामीलाई वैशाख 10 मा के भन्यो भने बिल्ड टु, म यो क्वेसनलाई टाइम लगाइरहेको छु किनभने सुरुको क्वेसन हो नि त, बुझ्नु पऱ्यो। अब अर्को क्वेसनमा त तपाईँहरू अलि छिटो भइहाल्नुहुन्छ नि त। यहाँ हेर्नु, billed to customer for service provided 2 lakh. Service देख्न साथ सर्भिस भन्नु र सेल्स भन्नु एउटै हो, त्यो क्रेडिट भयो।
सर्भिस छ भने टु सर्भिस, सेल्स छ भने टु सेल्स हो। अब डेबिटमा के हुन्छ त भन्दाखेरि यो बिल भनेको कसैलाई 2 लाख रुपियाँको केही सर्भिस दिइयो र बिल बनाइयो भनेको हो, यानि कि उधारोमा सर्भिस गरिएको रहेछ के है। बिचको दुईटा लाइन चाहिँ के हो भन्नुभएको छ, for equipment purchase on cash and credit भनेको यो न्यारेसन लेखेको। यहाँ हेर्नु 2 लाखको सर्भिस दिए बापत बिल बनाइयो भनेको छ के, यानि कि उधारो आयो कि आएन, त्यो नगद त भएन नि। उधारो आउन साथ हामीले कहिले पनि पिसी सम्झिने, पर्चेससँग क्रेडिटर सम्झिने, सेल्ससँग डेप्टर सम्झिने। अब अहिले त सेल्स हो, यो सर्भिस भन्नु र सेल्स भन्नु एउटै हो, सेल्ससँग डेप्टर हुन्छ, यानि कि डेबिटमा डेप्टर हुने भयो। अब डेप्टर भन्नु र अकाउन्ट रिसिभेबल भन्नु एउटै हो, क्रेडिटर भन्नु र अकाउन्ट पेबल भन्नु एउटै हो। अब डेप्टर लेख्ने कि अकाउन्ट रिसिभेबल लेख्ने अथवा क्रेडिटर लेख्ने कि अकाउन्ट पेबल लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ एकछिन क्वेसनमा हुन त जे लेख्दा नि हुन्छ, यहाँनिर डेप्टर लेख्दा नि हुन्छ, अकाउन्ट रिसिभेबल लेख्दा नि हुन्छ। यहाँ तलपट्टि हेर्ने, सुन्नु यो कुरा पनि, बिसी अथवा डी नम्बरमा, बिसिडी मतलब जर्नल इन्ट्री पछिको सोध्ने कुराहरूमा त्यहाँ चाहिँ account receivable account payable word use गरेको छ भने हामीले यहाँ पनि डेप्टरको ठाउँमा अकाउन्ट रिसिभेबल, यदि क्रेडिटर थियो भने क्रेडिटरको ठाउँमा अकाउन्ट पेबल भन्ने वर्ड युज गर्ने। अब यो क्वेसनमा यहाँ अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल भन्ने वर्ड युज गरेको छ नि त, त्यही भएर हामीले यो क्वेसनमा जहाँ डेप्टर हुन्छ त्यहाँ अकाउन्ट रिसिभेबल नै वर्ड युज गर्छौँ, जहाँ क्रेडिटर हुन्छ त्यहाँ अकाउन्ट पेबल नै युज गर्छौँ। अब क्वेसनमा जस्तै बिसी मतलब सोधेको रिक्वायर्डमा तलपट्टि डेप्टर अथवा क्रेडिटर भन्ने कतै मिनिङ यहाँनिर अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल युज गरेको छ नि त, यसरी डेप्टर क्रेडिटर नै युज गरेको छ भने हामीले ल हेर्नु बुझ्नुभयो, त्यहाँ हामीलाई क्वेसनमा अकाउन्ट रिसिभेबल र पेबल भन्ने वर्ड युज गरेको छ भने हामीले पनि अकाउन्ट रिसिभेबल र पेबल भन्ने नै वर्ड युज गरिदिने, डेप्टर र क्रेडिटर भन्ने वर्ड युज गरेको छ भने हामीले पनि त्यही युज गरिदिने। डेप्टरको ठाउँमा यहाँनिर डेप्टर लेख्दा पनि हुन्थ्यो, तर हामीले तल अकाउन्ट रिसिभेबल र पेबल भन्ने वर्ड युज गरेको छ, यही लेख्ने। तर यो जुन गर्दा नि हुन्छ, फरक पर्दैन, तर यो सजिलोको लागि हो, यो पछि तपाईँले बुझ्नुहुन्छ। बुझ्नुभयो यो पोइन्ट। अब यहाँनिर यसको न्यारेसन के लेख्ने, for bill to customer for service provided भन्ने, bill to customer for service provided भन्ने। कति रे, कति रुपियाँ रे, 2 लाख रुपियाँ। ए हेर्नु न, केही गाह्रै छैन के, केही गाह्रै छैन। उधारोको कन्डिसन आयो भने पर्चेससँग क्रेडिटर, सेल्ससँग डेप्टर, पिसी भनेर याद गराएको त्यही भएर हो। पर्चेससँग क्रेडिटर भनेपछि सेल्ससँग डेप्टर हुन्छ, यानि कि क्रेडिटरको ठाउँमा अकाउन्ट पेबल, डेप्टरको ठाउँमा अकाउन्ट रिसिभेबल पनि लेख्न पाइयो हैन। ल फेरिबाट डेट पार्टिकुलर लेखिराख्नु पर्दैन, लेख्दा पनि हुन्छ, फरक त पर्दैन है, नलेख्दा नि हुन्छ। लाइन पनि कति बाङ्गो भएको हो यो हो। ल अब हामी कुनमा गयौँ, वैशाख 12मा गयौँ है, वैशाख 12मा गयौँ, भूकम्प आएको दिन होइन त, 79मा त होइन, त्यही पनि। ल वैशाख 12मा गयौँ भने अब पर्चेज अफिस सप्लाई, राम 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 पढ्नै परेन। पर्चेज के हुन्छ, पर्चेज डेबिट हुन्छ नि, अनि के पर्चेज गरेको छ, अफिस सप्लाई छ नि, त्यही भएर हामीले अब के गर्ने, अफिस सप्लाइज एकाउन्ट डेबिट भन्ने। अब हामीले हाम्रो काम एउटा कुरा पत्ता लगाउने हो, हो कि होइन? हाम्रो काम एउटा कुरा पत्ता लगाउने हो। Office supplies, purchase office supplies भन्यो नि, यहाँ हेर्नु पर्चेज अफिस सप्लाइज भन्यो नि, पर्चेज डेबिट हुन्छ, के पर्चेज गर्यो अफिस सप्लाइज, किन अफिस सप्लाइज एकाउन्ट डेबिट लेख्यौँ। अब अर्कोपट्टि के लेख्ने भने यो उधारोमा किनेको हो कि नगदमा किनेको हो, उधारो कुरा गरेको छैन, नगद नै हो। त्यही भएर अब हाम्रो के भयो त, टु क्यास एकाउन्ट भयो। 50,000 रुपियाँको, सरी 45,000 रुपियाँको। मलाई एउटा एन्सर दिनुहुन्छ, उधारोमा किनेको भनेको भए के हुन्थ्यो भन्नु त? यदि उधारोमा किनेको भनेको थियो भने के हुन्थ्यो इन्ट्री? ल गुड गुड। ल हेर्नु त, हो यो टेक्निकबाट गएन भने हामीले रुल्सबाट गएको भए कति सजिलो, कति अप्ठ्यारो हुन्थ्यो। पर्चेज अफिस सप्लाइज भन्यो भने अफिस सप्लाइज त डेबिट भयो, अनि बाँकी रहेको कुरा क्रेडिटमा हुने हो। हामीले डेबिट अथवा क्रेडिटमा एक साइडको कुरा पत्ता लगाइसकेपछि अर्को साइडको कुरा क्वेसनमा जे भनेको छ त्यो राख्ने। अब उधारोमा किनेको भएको भए पर्चेजसँग कहिले पनि क्रेडिटर आउँछ, टु क्रेडिटर लेख्थ्यौँ अथवा टु अकाउन्ट पेबल लेख्थ्यौँ, डेप्टर हुँदैन, रिसिभेबल हुँदैन, किनभने पर्चेजसँग त कहिले पनि क्रेडिटर हुन्छ नि त। त्यही भएर त मैले अघि पिसी भनेर याद गराएँ। पर्चेजसँग कहिले पनि क्रेडिटर हुन्छ, त्यही भएर टु क्रेडिटर अथवा क्रेडिटरको ठाउँमा अकाउन्ट पेबल लेख्न पाइयो। यदि डेप्टर थियो भने डेप्टरको ठाउँमा रिसिभेबल लेख्न पाउँछ। अब म एउटा कुरा भनौँ, मैले उधारोमा 10,000को सामान बिक्री गरेँ भने त्यसको एन्ट्री के हुन्छ भन्नु त? Sold goods on credit RS 10,000। Sold goods on credit RS 10,000 भनेको भए के हुन्थ्यो त्यसको एन्ट्री? टेक्निकबाटै जानुहोस् है। डेप्टर एकाउन्ट डेबिट अनि sold goods on credit sales. Ram Ram, कति सजिलो, thank you so much. यहाँ हेर्नु, सोल्ड गुड्स अन क्रेडिट भनेको भए सोल्ड भन्ने बित्तिकै सेल, हामीले हाम्रो टेक्निकबाट के देख्यौँ त्यहाँ? सेल्स देख्यौँ देखेनौँ? सेल्स क्रेडिट भइहाल्यो, टु सेल्स भइहाल्यो होइन। अनि हामीले क्रेडिटपट्टिको पोइन्ट पत्ता लगायौँ। अब डेबिटमा के हुन्छ? सेल्ससँग उधारोको कारोबार छ भने त कहिले पनि के हुन्छ? डेप्टर हुन्छ। Debtor account debit to sales अथवा डेप्टरको ठाउँमा account receivable account debit to sales लेख्न पाइयो। हो, यति चाहिँ बुझ्न सक्नु पर्यो। अकाउन्ट राम राम राम, ल ल भयो। अब वैशाख 14मा है, वैशाख 14मा के भनेको छ भने यहाँ हेर्नु, हो received RS 1,90,000 after deduction of 5% discount from the customer billed on Baishakh 10। जुन वैशाख 10मा के भएको थियो? वैशाख 10मा के भएको थियो? उधारोमा मतलब सर्भिस दिएको थियौँ कसैलाई 2 लाख रुपियाँ, हामीले पैसा पाएको थिएनौँ नि त। अब यहाँ वैशाख 20मा आएर, सरी वैशाख 14मा चाहिँ जुन 2 लाख रुपियाँ पाउनुपर्ने थियो त्यहाँबाट चाहिँ 1,90,000 पाइयो 5% आफ्टर डिडक्सन डिस्काउन्ट गरेर, र त्यो चाहिँ वैशाख 10को कुरा हो भन्यो। अब यो पोइन्ट कसरी गर्ने भने म तपाईँहरूलाई सुरुमा टेक्निक सिकाइदिन्छु है। कुनै पनि एउटा कुरा सुरुमा उधारोमा किन्यो भने, जस्तै वैशाख 5 गते उधारोमा किन्यो भने पैसा दिनुपर्ने हुन्छ कि हुँदैन? हुन्छ। त्यो पैसा वैशाख 15-20तिर पैसा दिएको एन्ट्री आउँछ क्या। सुरुमा उधारोमा किनेको छ भने पछि त्यो पैसा दियो भन्ने कुरा पनि आउन सक्छ, अथवा सुरुमा उधारोमा बेच्यो भनेपछि पछि त्यो पैसा पायो भनेर पनि भन्न सक्छ क्या। हो, यस्तो कन्डिसनको क्वेसन हामीले के गर्ने भने त्यो कुनसँग सम्बन्धित छ हेर्ने। वैशाख 14मा 1,90,000 रुपियाँ 5% डिस्काउन्ट गरिसकेपछि 1,90,000 रुपियाँ पाइयो, जुन चाहिँ वैशाख 10को कुरा हो भनिदिएको छ। नभने पनि यो क्वेसनमा पाउनुपर्ने कहाँ थियो? वैशाख 10मा थियो कि थिएन? सर्भिस प्रोभाइड गरेको थियो 2 लाखमा, अब त्यो पैसा पाइयो भने वैशाख 14को कुरा वैशाख 10सँग सम्बन्धित छ। अब हामीले के गर्ने भने बिना इन्फर्मेसन, बिना ज्ञान सुरुमा यो हेर्नु, बिना नलेज वैशाख 10को कुरालाई हेर्ने, वैशाख 10को कुरालाई हेर्ने। यहाँ हेर्नु, यो जतिको सजिलो केही पनि हुँदैन, बुझेन भने यो जतिको गाह्रो पनि केही पनि हुँदैन। वैशाख 14मा वैशाख 10को कुरासँग सम्बन्ध छ, त्यही भएर वैशाख 10लाई हेर्ने। अब यो यसमा यी औँला राख्ने, किन औँला राखेँ मैले त्यहाँ? यो पोइन्ट त्योसँग सम्बन्धित छ, क्वेसन पढेर थाहा पाइयो हो। यहाँ औँला राख्यो भने यहाँ भएको अकाउन्ट रिसिभेबल अथवा पेबल अथवा डेप्टर क्रेडिटर जुन छ नि, त्यो पोइन्ट कहाँ छ? अकाउन्ट रिसिभेबल डेबिटमा छ नि। अब हामीले त्यो उल्टाइदिने, टु अकाउन्ट रिसिभेबल क्रेडिटमा राखिदिने। सुरुमा हामीले माथि कुन पोइन्टसँग सम्बन्धित छ त्यहाँ यसरी चिन्ह लाउने, मतलब औँला राख्ने है। अनि त्यहाँ भएको रिसिभेबल अथवा पेबल अथवा डेप्टर क्रेडिटर हैन, यो कुराहरूमध्ये कहाँ छ त्यो उल्टो साइडमा सार्ने। अकाउन्ट रिसिभेबल डेबिटमा छ नि, अकाउन्ट रिसिभेबल हामीले क्रेडिट साइडमा सार्यौँ। यति काम गऱ्यौँ। अब यसपछि क्वेसनले जे जे भनेको छ त्यो सबै डेबिटमा राख्ने। हाँसो पो उठ्यो त मलाई। अब क्वेसनले यहाँ हेर्नु, रिसिभ्ड 1,90,000 भनेको क्यास पाएको छ अनि डिस्काउन्टको कुरा पनि छ। Cash account debit, discount account debit, entry बनिहाल्यो के, सोच्नै परेन। माथि कुनै त्यस्तो माथिसँग सम्बन्धित छ भने त्यो पोइन्टलाई हामीले सुरुमा के गर्ने, हेर्ने। त्यहाँ भएको रिसिभेबल पेबल जे छ त्यसलाई उल्टो साइडमा सार्ने है। अनि क्वेसनमा जे जे कुरा छ, अब यो हामीले क्रेडिट साइडमा त हामीले टेक्निकबाट थाहा पायौँ भने, डेबिटमा एक साइडमा थाहा पायौँ भने अर्को साइडमा क्वेसनमा जे छ त्यो लेख्ने हो कि साथीहरू। अब क्वेसनमा के के छ त यहाँ, ए 1,90,000 रुपियाँ पैसा पायो अरे, 5% डिस्काउन्ट छ सँगै भने क्यास र डिस्काउन्ट त सँगै, डिस्काउन्ट यहाँ लेख्ने कुरा आउँदैन फेरि, cash account debit, discount account debit. यहाँ हेर्नु 1,90,000 रुपियाँ पायो अरे, अब आफ्टर 5% डिडक्सन डिस्काउन्ट भन्यो भने हामीले के गर्ने त, 1,90,000 इन्टु 5 बाई 100 माइनस 5 95 गर्ने, ठ्याक्कै डिस्काउन्ट आउँछ है।
भने 190 र 10 जोड्यो भने 2 लाख रुपियाँ भयो। अब यसको म एकछिन फेरि भनौँला है, फर एकाउन्ट रिसिभेबलको ठाउँमा क्रेडिटर लेख्दा रङ हुँदैन, हुँदैन, तर मैले भनेको जसरी गर्नु सजिलो हुन्छ, केही पनि मिस्टेक हुँदैन। पछि गर्दाखेरि त्यो लेजर अकाउन्ट बनाउँदाखेरि सजिलो पार्ने भएर मात्रै भनेको मैले। तपाईँले धेरै नसोच्नु न, क्वेसन बिसिडीमा चाहिँ रिसिभेबल अथवा पेबल भन्ने वर्ड युज गरेको छ भने हामीले पनि रिसिभेबल अथवा पेबल भन्ने नै वर्ड युज गर्ने। त्यही तलपट्टि रिक्वायर्डमा कतै डेप्टर अकाउन्ट क्रेडिटर अकाउन्ट यस्तो कुराहरू युज गरेको छ भने हामीले पनि डेप्टर र क्रेडिटर भनेर युज गर्ने। फर अब के भन्छौँ हामी यसको narration, for cash received and for, यहाँ हेर्नु है, for cash received after deduction discount भन्ने, for cash received after deduction discount. योभन्दा सजिलो के छ र, के गाह्रो भयो? यसलाई सकेसम्म ब्राकेटमा राखिदिनु न, अरू पनि राख्नु यसरी। ए मैले यो फेरि भने एकछिन है, एकछिन फेरि भने वैशाख 14मा के भन्यो भने पैसा पायो, जुन पाउनुपर्ने पैसा कहाँ थियो, यहाँनिर थियो कि थिएन? वैशाख 10मै पाउनुपर्ने त यहाँ थियो नि त। योसँग सम्बन्धित पोइन्ट छ यहाँ हेर्ने, यहाँ भएको अकाउन्ट रिसिभेबल अथवा पेबल कहाँ छ? रिसिभेबल डेबिटमा छ नि, हामीले त्यो अकाउन्ट रिसिभेबल क्रेडिटमा राखिदिने, उल्ट्याइदिने। अब क्रेडिटमा अकाउन्ट रिसिभेबल राखिसक्यौँ भने क्वेसन पढ्ने, जे जे छ डेबिटमा राख्ने। अब सुन्नु, यस्तै प्याटर्नमा हामीलाई सोल्डको कन्डिसन पनि आउँछ। मैले अघि भने नि क्वेसनमा ल मानौ वैशाख 5 गते के भनिदिन्छ भने यो एउटै क्वेसनबाट यो 15 नम्बर सिकेको जस्तै हो, त्यही भएर टाइम लाग्यो भने टेन्सन नलिने, 1-2 घन्टा नै लागोस् फरक पर्दैन, बुझ्नु ठुलो कुरा हो है। जस्तै वैशाख 5मा के भन्यो भने 10,000को सामान sold goods on 10,000, sold goods 10,000 on credit भन्यो भने 10,000को सामान बेच्यो उधारोमा भन्यो भने त्यसको एन्ट्री के हुन्छ? टु सेल्स, यानि कि debtor account debit, account receivable account debit to sales हुन्छ नि, उधारोमा बेचेको छ। अब त्यो बेचेको पछि पाउन पनि सक्छ कि पछि त्यो पैसा पायो डिस्काउन्ट सहित भन्यो भने के हुन्छ त? यहाँ हाम्रो के थियो अहिले, रोक्नु है, यहाँ हाम्रो यही त थियो नि, यस्तै प्याटर्नको थिएन र? हेर्नु त, सोल्ड गुड्स अन क्रेडिट जस्तै भनेको प्याटर्नको थिएन र? सर्भिस दियो उधारोमा, ए सोल्ड गरेको भए टु सेल्स हुन्थ्यो, यही त छ नि, माथिकोलाई उल्टाइदिने रिसिभेबल अथवा पेबल। यस्तै पोइन्ट हामीलाई उधारोमा किन्यो भन्ने पनि आउँछ क्या। सुन्नु, उधारोमा जस्तै 10,000को सामान उधारोमा किन्यो भने के हुन्छ? 10,000को ल मानौँ 50,000को कम्प्युटर उधारोमा किन्यो भने computer account debit to account payable हुन्छ क्या। किनेको डेबिट भयो, अब उधारो हो भने किनेकोसँग त क्रेडिटर आउँछ, पिसी पर्चेससँग क्रेडिटर, क्रेडिटर भनेको payable, computer account debit to account payable हुन्छ। अब त्यो उधारोमा किनेको पैसा भोलिको दिनमा पैसा तिर्यो भनिदिन्छ क्या, तिर्यो भने माथिको त्यो पोइन्ट अकाउन्ट पेबल क्रेडिटमा लेखेको थियौँ नि, त्यसलाई हामीले उल्टाएर डेबिटमा लेख्थ्यौँ। अब त्यो कुरा धेरै दिमाग नचलाउनु, कुनै माथिसँग सम्बन्धित पोइन्ट आयो भने माथि भएको पोइन्टलाई उल्टाइदिने। यदि यही कन्डिसन किनेको कन्डिसन थियो भने किनेको डेबिट टु अकाउन्ट पेबल हुन्थ्यो, क्रेडिटमा अकाउन्ट पेबल हुन्थ्यो, त्यो क्रेडिटमा भएको अकाउन्ट पेबललाई हामीले यहाँ डेबिटमा लेख्नु पर्थ्यो। अनि हामीले डेबिट साइडमा लेख्यौँ भने क्वेसनमा दिएकोलाई क्रेडिटमा लेख्नुपर्ने हुन्थ्यो, किनेको कन्डिसनमा आएको भए। त्यो अहिले छोड्नु, त्यो क्वेसन आउँछ अनि गरौँला, बुझे बुझ्नुहोस्, नबुझे नबुझे नि फरक परेन, जे होस् अलिअलि भए नि बुझ्नु न। वैशाख 20, मैले नबुझेर फरक पर्दैन भन्नुको कारण यो एक्स्ट्रा कुराहरू जुन भने नि यो भनेको हो, क्वेसन त बुझिरहेको छ होला। वैशाख 20मा के भन्यो भने यहाँ हेर्नु, पेड 10,000, पेड भनेपछि क्रेडिट हुन्छ कि हुँदैन? अब त्यहाँ 10,000 क्यास नै भनेको छ, टु क्यास एकाउन्ट। अब डेबिटमा के हुन्छ है, डेबिटमा के हुन्छ त? 10,000 रुपियाँ तिर्यो एडभर्टाइजिङ कम्पनी भनेपछि अब डेबिटमा एडभर्टाइजमेन्ट एक्सपेन्सेस हुने भयो, एडभर्टाइजमेन्ट एक्सपेन्सेस अकाउन्ट डेबिट हुने भयो, ए टु क्यास हुने भयो। पेड त क्रेडिट हुन्छ नि त, के तिर्यो त? पैसा तिर्यो। यदि पेड चेक भनेको भए टु ब्याङ्क हुन्थ्यो। एक साइडमा थाहा पायो भने अर्को साइडमा त थाहा पाउनै पर्दैन, क्वेसनले भनिदिएको हुन्छ। हाम्रो काम भनेको एक साइड हो। For paid cash on advertising company. वैशाख 25मा जाउँ, अब हामी वैशाख 25मा जान्छौँ। पेड इलेक्ट्रिसिटी बिल 2000, ए नगद रुपियाँ तिरेको छ नि त, क्यासको लागि क्यास नभने पनि नगद नै मानिन्छ, टु क्यास भयो क्रेडिटमा। अब डेबिटमा के हुन्छ? क्वेसनले के भनेको छ? इलेक्ट्रिसिटी भनेको छ, यानि कि इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट।
अब त बुझ्नुभयो होला नि है, 2000 2000। अब for cash paid to electricity cash paid cash on electric अथवा for electricity expenses cash paid cash on cash paid लेख्नु न यो, for cash paid for cash paid for cash paid to electricity expenses जसरी लेख्दा नि हुन्छ। ह्यान्डराइटिङ चाहिँ यो फेरि डक्टर बन्ला जस्तो लक्षण छ, बुझ्नु होला है। अब फेरि पेड अफिस स्यालेरी यी 50,000, तर यहाँ चेक तिरेको छ नि त, तिरेको क्रेडिट हुन्छ। के तिर्यो त? अघि क्यास थियो त्यही भएर टु क्यास क्रेडिट भयो, अहिले चेक छ के भयो त? टु ब्याङ्क भयो, टु ब्याङ्क एकाउन्ट क्रेडिट भयो। डेबिटमा के हुन्छ? अफिस स्यालेरी हुन्छ, क्वेसनमा जे छ त्यो डेबिट हुन्छ। Office salary account debit to bank 50,000। Bank किन भयो भने यहाँ चेक तिर्यो नि त, तिरेको कुरा कहिले पनि क्रेडिट हुन्छ, के तिर्यो त्यो राख्ने, फेरि टु पेड भनेर नराख्ने है। अब यहाँ के भन्ने? For paid office salary issuing cheque सबै सार्नु न ल, for paid office salary issuing cheque भन्ने। ल सकियो जर्नल इन्ट्री। टाइम लाग्यो, एक घन्टामा मैले जर्नल इन्ट्री मात्रै सिकाएँ, तर इफेक्टिभ भयो जस्तो मलाई लाग्छ। अब तपाईँहरूले अर्को क्वेसनको जर्नल इन्ट्री त आफै पनि बनाउन सक्नुहुन्छ के, कुनै कुनैमा क्वेसन अल्मलिएला, म छु त्यसको लागि। र अब यहाँ हामीले जर्नल इन्ट्री मात्रै सोधेको होइन, यति गरेको 5 नम्बर मात्रै हो, भए पनि यो 15 नम्बरकै यति गरेको भनेर बुझ्दा हुन्छ, किनभने यो बिग्रियो भने सबै बिग्रिन्छ नि त। अब यसपछि हामीलाई क्यास बुक, लेजर अकाउन्ट र ट्रायल ब्यालेन्स सोधेको छ। हामीलाई cash book, ledger account, T account र ट्रायल ब्यालेन्स सोध्छ क्या, टी एकाउन्ट पनि सोध्छ। अब यो क्वेसनको यसपछिको भाग हामी अर्को भोलिको क्लासमा गरौँला, आजलाई हामीले यति नै गऱ्यौँ। तपाईँहरूले अब यसको बिसिडी भन्दा पनि अर्को क्वेसनको जर्नल इन्ट्री प्र्याक्टिस गर्नु, कुनै पनि क्वेसनको जर्नल इन्ट्री मात्रै प्र्याक्टिस गर्नु, त्यसको बिसिडी त सिकाउनै बाँकी छ, म सिकाइहाल्छु नि। यही क्वेसनको म बिसिडिई त्यो गरौँला भोलि। जर्नल तपाईँहरूले बिसिडीतिर नलाग्नु, त्यो मैले गर्न बाँकी छ। कुनै अर्को क्वेसनको ल 79 78 79 गरे 78 77को जर्नल इन्ट्री तपाईँहरूले प्र्याक्टिस गर्नु।